तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा आरपी न्यौपाने जुम्लामा जन्मेर परमेश्वरको सेवामा एकदमै व्यस्त प्रभुका सेवकसित आज जयमसीह टिभी विशेष कुराकानी गर्दछु। सर जयमसीह, तपाईँको परिचय दिनुहुन्छ कि तपाईँको मुखबाट?
जय मसीह। मेरो परिचय रामप्रसाद न्यौपाने, पावल न्यौपाने अथवा आरपी न्यौपाने भनेर पनि सर्ट नामले चिन्न सकिन्छ।
हजुर।
म योभन्दा अगाडिको जीवन, प्रभुलाई पाउनुभन्दा अगाडिको जीवन राजनीतिक पृष्ठभूमिमा माओवादी द्वन्द्वकालदेखि लिएर शान्तिकालसम्म आउँदा मैले द्वन्द्वकालमै समय बिताएँ र शान्तिकालमा आइसकेपछि 2064 सालबाट मैले प्रभुमा ग्रहण गरिसकेपछि, प्रभुलाई पाइसकेपछि राजनीतिक गतिविधिहरूलाई बिस्तारै निष्क्रिय गर्दै अहिले पूर्ण रूपमा प्रभुको सेवामा अगाडि बढिरहेको छु। मेरो जन्मस्थान जुम्लामा भएर पनि काठमाडौँमा आएर नेपाल क्रिस्चियन मण्डलीबाट अहिले पूर्णकालीन रूपमा प्रभुको म सेवकाईमा आबद्ध छु।
अनि सर तपाईँ राजनीति ब्याकग्राउन्डको मान्छे, प्रभुको सेवामा आउनुभयो होइन, के कारणले प्रभुलाई विश्वास गर्नुभयो त? के कारणले प्रभुलाई चिन्न सक्नुभयो हजुरले?
म राजनीतिक ब्याकग्राउन्डमा हुँदाखेरि यो शारीरिक र सांसारिक रूपमा मानिसहरूको स्वभाव र विचारमा मात्रै घुलमिल थिएँ, तर पनि मैले प्रभुलाई त्यति राम्रोसँग बुझेको थिइनँ र माओवादी द्वन्द्वकालमा म प्रभुको एकदमै विरोध गर्ने मानिस हुँ। जसरी साउलले ख्रिस्टका मण्डलीहरूलाई सताउने काम गर्थे, त्यसको पात्रभित्र म पनि पर्दछु। म पनि मण्डलीलाई एकदम सताउने, क्रिस्चियनहरूलाई जहाँ भेटा त्यहीँ चाहिँ उनीहरूलाई खतम पार्नुपर्छ, उनीहरू अमेरिकाका एजेन्टहरू भनेर म आफै पनि त्यस्तो एउटा घोर विरोधमा लागेको मानिस। जब प्रभुले मेरो परिवारमा, मेरो श्रीमतीको जीवनमा एउटा आश्चर्य कर्मको काम गर्नुभयो, मैले मेरो श्रीमतीको जीवनबाट प्रभु येशू ख्रीष्ट साँच्चीकै शक्तिशाली हुनुहुन्छ भन्ने कुरा मैले उहाँमाथि विश्वास गरेँ। त्यो समयमा मैले मेरो श्रीमतीलाई, म राजनीतिक प्रभावले त्यहाँ अगाडि बढ्न नसके पनि तिमी अगाडि बढ, म समर्थन गर्छु भने क्रमशः एकपछि अर्को परमेश्वरको शक्ति मैले मेरो श्रीमतीको जीवनबाट प्रभुको महिमा देख्दै गएँ र त्यसपछि लगत्तै मैले प्रभुलाई, मैले मेरा छोराछोरी हामी सबैले प्रभुमा पाउने र सौभाग्य अवसर प्राप्त।
अब तपाईँ एउटा न्यौपाने बाहुन होइन त, जुम्लाको बाहुन, अब विशेष गरी सुदूरपश्चिम र मध्यपश्चिमका क्षेत्रमा 6 नम्बर र 7 नम्बर प्रदेश भनौँ न, थोरै विश्वासी मात्र भएको ठाउँ होइन, बाहुन क्षेत्रीयहरूलाई त्यही आफ्नै त्यो परम्परागत धर्ममा ठुलो गर्व छ।
हजुर हजुर, 6 नम्बर प्रभु।
तपाईँ त्यस्तो घरानाको मान्छे प्रभुलाई पाउनुभयो होइन, प्रभुलाई पाएपछि केही सतावट पनि आयो सर?
सतावट निकै नै आयो, किनभने तपाईँ हामीलाई थाहा छ ब्राह्मण पृष्ठभूमिमा क्रिस्चियन भनेपछि एकदम अशुद्ध जाति, दलितहरूभन्दा पनि एकदम निम्न स्तरको जाति भनेर एउटा अझै महादलित निम्न स्तरमा बुझ्ने र उनीहरूको छोएको पानी पनि खानुहुन्न भन्ने त्यस्तो मनस्थितिको समाजमा मैले प्रभुलाई पाउँदा धेरै खालका सतावटहरू आए।
दलित भन्दा पनि अझै महादलित हो बुझाउने,
अनि हामी हाम्रो परिवारले छोएको पानी पनि नखाने, अनि गोरु बाछा पनि सँगै उनीहरूको गोरु बाछासँगै राख्नु हुँदैन,
हिमचिम गराउनु हुँदैन भन्यो।
उनीहरूसँगको गाईको दुधसँग हाम्रो गाईको दुध मिसियो भने गाईको दुध बिग्रिन्छ, उनीहरूसँग भार परिवार काममा जाँदाखेरि हाम्रा परिवारहरू बिग्रिन्छन्, त्यसैले उनीहरूसँग सङ्गत गर्नुहुन्न भन्ने जस्ता खालको खेदो सतावटहरू पनि हामीले भोग्नु पर्यो।
भनेपछि यो तपाईँको परिवारबाट भएको थियो कि बाहिर समाजबाट,
होइन, यो परिवारबाट पनि नै थियो र त्योभन्दा बढी बाहिरबाट थियो, किनभने बाहिर वरिपरि छिमेकीबाट गाउँ समाज, ब्राह्मण समाजमा विशेष गरिकन न्यौपाने खला यो बाहुनले चाहिँ आफ्नो जात नै बिगार्यो होइन, यो कहिले केही गर्छ कहिले केही गर्छ, यिनले हुँदाहुँदै क्रिस्चियन भएर हाम्रो जात नै नाश गर्यो।
तपाईँको गाउँ समाजबाट, न्यौपाने खलकबाट भयो?
एउटा बाहुनको समाजमा यो त दलितहरूले यो गाई खाने धर्म त दलितहरूले मान्ने धर्म हो, यो बाहुनको छोरा भएर पनि उसले चाहिँ आफ्नो धर्मलाई बेच्यो। अब भनेर चाहिँ त्यस्तो खालको सतावटहरू हामीमाथि आइपऱ्यो।
भनेपछि इसाई हुनु भनेको अझ दलित भन्दा पनि तल गिर्नु हो भन्ने हिसाबले बुझेर बुझाए।
उनीहरू त्यस्तो ढङ्गको व्यवहार चाहिँ प्रदर्शन भयो
ओहो, यो चाहिँ साह्रै सतावट है सर।
एकदमै एकदमै।
अब अहिलेको 21औं शताब्दीमा यस्तो खाले एउटा भनौँ न जातीयताको हिसाबले, एउटा धार्मिक आस्थाको हिसाबले भेदभाव हुनुपर्ने हो त?
होइन, यो स्वाभाविकै पनि यो बुझाइको कमजोरी, यो चेतनाको कमी, यो परम्परावादी एउटा संस्कृति छ, त्यो संस्कृतिमै मानिसहरू एउटा बाँधिएको कारण, त्यो बन्धनमा रहेको कारणले त्यस्ता कुराहरू अहिले पनि आइराखेका छन्। अब नेपालमा एउटा थरीको संविधान कानुनका कुराहरू छन्, छुवाछुत भेदभाव गर्नुहुन्न भन्ने छ। अहिले पनि संसारमा त्यो यथावत नै छ, किनभने यो कानुनले पनि यो गर्नुहुन्न भनिसके पनि यस्ता क्रियाकलापहरू बढिरहेका छन्। यो त हुनै नहुनुपर्ने कुराहरू, यो मानवीय रूपमा चाहिँ असाध्यै यो दुःखदायी र विभेदपूर्ण व्यवहारले यो समाजलाई पनि बिगारेको छ। यो त हुनै नहुने कुरा हो। यसको लागि यो दुःखदायी विषय हो यो भेदभावको कुरा पनि।
अनि अब प्रभुलाई पाएपछि तपाईँले के आशिष पाउनुभयो त सर?
मैले आशिष थुप्रै पाएको छु, किनभने म अहिले सम्झिन्छु, मैले द्वन्द्वकालमा धेरै घेराबन्दीहरू, द्वन्द्वकालमा एउटा सेना पुलिसको घेराबन्दीबाट पनि बाँच्नु र त्यहाँबाट जोगिएर आउनु। मैले त्यति बेला भन्थेँ म त बाँचेँ है, मसँगका साथीहरू मरे भनेर भन्थेँ। तर अहिले यहाँ म बुझ्छु परमेश्वरको सेवाको निम्ति प्रभुले बचाउनु भएको रहेछ भन्ने म त्यो गर्व गर्छु। एउटा थियो। अर्को कुरो
माओवादी द्वन्द्वको समयमा माओवादीमा होमिनुभयो कति वर्ष?
म लगभग चाहिँ 57 सालदेखि 63 शान्तिकालसम्म म पूर्ण रूपमा आबद्ध 7-8 वर्ष म द्वन्द्वकालमै त्यहाँ जन्मिएर मेरो छोरी पनि एउटा त्यहाँ जङ्गलमै जन्मिएको छ, मैले ठुलो छोरी।
ओहो, भनेपछि 7-8 वर्ष।
त्यस्तो अवस्थामा त्यहाँ जन्मेर पनि त्यस्तो द्वन्द्वकालको घेराबन्दीमा परेर पनि बाँच्नु र यो समयसम्म परमेश्वरको सेवामा अहिले अगाडि बढ्नु, परमेश्वरले मलाई छान्नु, त्यो समयदेखि यर्मियाको 1 अध्यायको 4 देखि चाहिँ हामीले 10 वर्षसम्म हेऱ्यौँ भने मैले तँलाई गर्भैदेखि रचेको छु भन्ने त्यो एउटा यर्मिया अगमवक्तासँग प्रभुले बोल्नुभयो। आज त्यो वचन म स्मरण गर्छु। म आफै बाँचेको रहेनछु, परमेश्वरले परमेश्वरको सेवाको निम्ति बचाउनु भएको रहेछ भन्ने कुरा म विश्वास गर्छु। यो मेरो जीवनको ठुलो गवाही र आशिष हो।
अनि सर तपाईँले भन्नुभयो कि द्वन्द्वकालमा तपाईँको छोरी जङ्गलमा जन्मियो होइन, अनि तपाईँ कुनै लडाइँमा पनि सहभागी हुनुभएको थियो त त्यो द्वन्द्व?
होइन, विशेष गरी म एउटा राजनीतिक क्षेत्रमै एउटा लिडरसिप गरिराखेको कारणले गर्दाखेरि मैले चाहिँ लडाइँका प्रत्यक्ष सबै क्याम्पहरूमा त कहीँ सहभागी भइनँ, सानातिना कुराहरूमा सहभागी भए पनि विशेष गरी एउटा राजनीतिक लिडरसिप भएको कारणले गर्दाखेरि फौज अन्तर्गतको काम कारवाहीमा म त्यति साह्रो सहभागी भइनँ।
भनेपछि तपाईँ राजनीतिको नेतृत्व तहमा हुनुहुन्थ्यो।
हजुर,
भनेपछि तपाईँहरूले के गर्नु पर्थ्यो त त्यो बेला?
म यो राजनीतिक कमान्ड हो, हामीले सङ्गठन निर्माण गर्ने त्यति बेलाको समय, अनि यो सभा भेलाहरू गर्ने, सैनिक व्यवस्थापनका कुराहरू भयो, कार्यकर्ता व्यवस्थापनको कुराहरू भयो, त्यो सबै म्यानेजमेन्टको कुरा, राजनीतिक म्यानेजमेन्टको कुराहरूमा म आफै पनि त्यो एउटा आबद्ध भएको कारणले त्यति बेला त्यो काम चाहिँ गरिएको थियो।
त्योहरू मिलाउने म्यानेजमेन्टतिर थियो तपाईँको टिम। अनि अब हाम्रो यो जेएमएससी टिभी हेरिरहनुभएका लाखौँ दर्शक छन् होइन, जो तपाईँ जस्तै भनौँ न भूतपूर्व राजनीतिज्ञ र अहिले चाहिँ विभिन्न सेवकाईमा छन् होइन, अर्थात् कतिजना फेरि यहाँ सेवकाईबाट राजनीतितिर गइरहेका छन्, कुन चाहिँ राम्रो त बताइदिनुहोस् न।
होइन, म सबैलाई आग्रह यो गर्न चाहन्छु, राजनीति शरीर र संसारको अभिलाषा भए पनि र हामी जुन ठाउँमा जे गरिराखेका छौँ, चाहे राजनीति गर्छौँ, चाहे व्यवसाय गर्छौँ, चाहे जेसुकै गरे तापनि पहिलो स्थान हामीले परमप्रभुलाई दिनुपर्छ। म सबैलाई आग्रह यो गर्छु, प्रभुलाई पहिलो स्थान दिएर जसले जुन काममा सहभागी भएको छ त्यसले सफलता प्राप्त गर्छ। र प्रभुलाई बाहिर राखेर र मैले गरेको काम नै सर्वसर्वै ठिक हो भन्ने कुराहरू हामी त्यहाँ बुझ्यौँ भने अवश्य पनि हामी त्यो कुरामा सफलता प्राप्त गर्न सक्दैनौँ। क्रिस्चियन जगतमा रहेर प्रभुलाई पाएर पनि राजनीतिक क्षेत्रमा भएकाहरूलाई मेरो सुझाव यो छ कि राजनीति कुनै स्वार्थको रूपमा भ्रष्टाचारीहरूसँग आबद्ध हुने अनि गाली गलौज गर्नेसँग, आन्दोलन गर्नेसँग आबद्ध रहनुभन्दा पनि यदि त्यहाँ सकभर त्यहाँ सहभागी नहुँदा राम्रो हुन्छ। यदि सहभागी भए पनि ख्रिस्टको नमुना, नम्रताको स्वभावमा होइन, अनि मेलमिलापको भावना, त्यो सहित हामी अगाडि बढ्यौँ भने अनि ख्रिस्टमा हामीले गरेका काम कुराहरू हामी त्यहाँ सफलता प्राप्त गर्न सक्छौँ। ख्रिस्टलाई बाहिर राखेर चाहे राजनीति गर, चाहे अन्य काम गर, त्यो कुनै काममा पनि कोही सफल हुन सक्दैन। त्यसको लागि म सबैलाई यही आग्रह गर्छु, पहिलो स्थान परमेश्वर ख्रिस्टलाई दियौँ भने हामी सबै कुरामा सफलता प्राप्त गर्न सक्छौँ। सबैले प्रभुलाई पछ्याउनु पहिलो प्राथमिकता हो। म सबैलाई यही आग्रह गर्न चाहन्छु।
अनि अहिले तपाईँ मण्डलीमा के जिम्मेवारी लिइराख्नु भएको छ सर?
मैले मण्डलीमा एल्डरको सेवाकाई तथा प्रशासनिक जिम्मेवारी मैले त्यहाँ दिएको छु र मण्डलीलाई कसरी हुर्काउनु बढाउनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ। न्याय र ज्ञानेश्वर मण्डलीमा मैले लामो समय सेवा गरेर अब हामी धेरै मण्डली, ठुलो मण्डलीभन्दा पनि समाजमा फैलिने मण्डली पाल्दै तन्केर अगाडि बढ्नुपर्छ भन्ने एउटा सोच र विचारका साथ, त्यो दर्शनका साथ हामी यहाँबाट केही अगुवाहरू अगाडि बढ्यौँ र नेपाल ख्रिस्टीय मण्डली त्यहाँ निर्माण भएको छ।
कहाँ छ यो नेपाल ख्रिस्टी मण्डली?
त्यो नेपाल ख्रिस्टीय मण्डली डल्लु, काठमाडौँको डल्लु अथवा हनुमान ढोकाको चाहिँ पश्चिम क्षेत्रतिर पर्छ र हामी डल्लुको झोलङ्गे पुल नजिकै हामी त्यहाँ गयौँ भने नेपाल ख्रिस्टीय मण्डली हामी त्यहाँ देख्न सक्छौँ।
डल्लुमा। को छ पास्टर त्यहाँ?
अहिले त्यो पास्टर, त्यो मण्डलीको पास्टर खिलबहादुर श्रेष्ठ हुनुहुन्छ।
दिलबहादुर श्रेष्ठ।
खिलबहादुर श्रेष्ठ।
ए खिलबहादुर श्रेष्ठ। अन्तमा तपाईँले जयमसी टिभी हेरिरहनुभएका दाजुभाइलाई तपाईँको केही प्रार्थनाको विषय छ?
मेरो सबैमा बिन्ती प्रार्थना यो छ, जयमसी टिभीले सबैलाई सबैका विचारहरू, सबैका भावनाहरू, सबैका गवाईहरू सङ्कलन गरेर मानिसहरूको बिचमा धेरै आशिषित कुराहरू जो बाँडिराखेको छ, सबैले जयमसी टिभीलाई हेर्न नछुटाउनु होला र प्रभुको भयमा रहेर अनि आफ्ना गोठालाहरूको आदर अथवा पास्टर अगुवाहरूको अधीनमा रहेर परमेश्वरको सेवामा अगाडि बढ्न अनि मण्डलीको उद्देश्य भनेको सुसमाचार सुनाउनु, सारा मानिसलाई परमेश्वरको राज्यमा ल्याउनु र मण्डली वृद्धि गर्नु, त्यो एउटा त्यो उद्देश्यमा सबै अगाडि बढ्न म सबैलाई विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ सर, तपाईँलाई अब अन्तमा तपाईँले के भन्नै मन लागेको कुरा छ त?
अनि मेरो भन्ने कुरा भन्दा पनि मैले अगाडि सबै कुराहरू भनिसकेँ र मैले म आफूमा भन्न मन लागेको कुराहरू राजनीतिक क्षेत्रतिर भन्दा पनि परमेश्वरको सेवालाई प्राथमिकता दिनुपर्छ र
परमेश्वरको राज्य विस्तारतिर लागौँ भन्ने हो।
परमेश्वरको राज्य विस्तारतिर लाग्नुपर्छ र अर्कोतिर यो संसारको राज्य, दलीय स्वार्थको राज्यले यो देशमा परिवर्तन गर्न सक्दैन। यो देशमा यदि सुशासनको कुरा, समृद्धिको कुरा, परिवर्तनको कुराहरू यदि आउँछ भने म त यो दलीय व्यवस्था चाहिँ अब यो देशमा आवश्यक छैन। यो देशमा अब शाहवंशीय होइन, दाउदवंशीय एउटा राजा परमेश्वरले यो देशमा खडा गर्नुभएको हो। यो देशमा हरेक क्षेत्रमा हरेक अवस्थामा चाहिँ परमेश्वरको राज्य विस्तारको काम हो। नेपाल देश विश्वको नमुना ख्रिस्तीय राज्य विस्तार भएको देश, नमुनाको देश बन्न सकोस्। सारा नेपालीहरू, सारा विश्वासीहरू, सारा मानिसहरूले प्रभुमा पहिलो स्थान दिएर अगाडि बढ्न सकुन्, म यही सबैमा आग्रह गर्न चाहन्छु।
हुन्छ आरपी सर, तपाईँको एकदमै आशिषपूर्ण अन्तर्वार्ताको लागि प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।